स्वागत पनि छ हाम्रो यो भवनमा। म बाँकेको संस्थापक अध्यक्ष, हाल अहिले केन्द्रीय अध्यक्ष पनि। सर्वप्रथम अहिले थोरै सँगसँगै म भन्दै थोरै जानेछु। विगत हामीले 59 सालमा यो संस्थालाई सानो एउटा तदर्थ समिति भन्छ, त्यति बेला चाहिँ म जसले लिड गरेँ त्यति बेला यही बाँके जिल्लामा हामी सानो यो इतिहास महिला विकासले जुन एउटा बाकस म अध्यक्ष हुँदा त्यति बेला यो बाकस उपलब्ध गराउनु भएको थियो, कार्यालय थियो।
महिला बालबालिका कार्यालय।
त्यति बेला हामीले यसैलाई सपना देखेर सधैँ हामी दुई पक्ष परिवार अहिले पनि यहाँ हाम्रो डकुमेन्ट्रीमा छ, जहिले पनि युद्ध चलिरहेको थियो त्यति बेला। र अहिले मलाई याद छ भोला सरहरू हुनुहुन्छ, हाम्रो बसन्त सरहरू, प्रकाश सरहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ हाम्रो इतिहासका दाताहरू, जस्तो अहिले वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। जहिले हामीलाई दुई परिवार चाहिँ मिल्न पर्छ, जहिले पनि दुईवटा परिवार एकै ठाउँमा हुनुपर्छ। एउटा म आर्मीको परिवार भए पनि मेरो पनि 59 सालको त्यो तिजको दिनको घटना थियो, त्यति बेला श्रीमानलाई मारिएको थियो। अनि त्यही कुरा चाहिँ हामीलाई बिजाइराख्ने र हामी कहाँ गएर मिल्ने हो भन्ने एउटा मिल्ने एउटा ठाउँ पनि हुनुपर्दो रहेछ के। जहिले हामी त्यो काम गऱ्यौँ। त्यति बेलाको द्वन्द्वको बेला अहिले पनि मलाई तितो अनुभव छ, हामी कहाँ गएर मर्ने हो। एकातिर चाहिँ परिवारलाई सङ्गठित गर्थ्यौँ भने सर हामीले अर्कोतिर अब हामी कहाँ जाने हो, कहाँ बस्ने हो, त्यस्ता खालका ठेटका कुराहरू पनि हामीलाई आउने, किन तपाईँहरूले चाहिँ दुइटै पक्षको परिवारहरूलाई जम्मा गरिराख्नु भएको छ। हामी आफ्नै सुरक्षा सङ्गठनलाई नै हामीले कैयौँ पटक चाहिँ जवाब दिएका छौँ हेडक्वार्टरलाई, किन तपाईँ माओवादीको परिवारहरूसँग बसिराख्नु भएको छ होइन। उता माओवादीका मलाई याद छ अहिले ब्रिगेड कमान्डर भन्नुहुँदो रहेछ, त्यति बेला मलाई थाहा थिएन, तर म ब्रिगेड कमान्डरको हो, तर तपाईँले किन हाम्रो परिवारहरू जम्मा गरिराख्नु भएको छ भन्नुहुन्थ्यो। म त्यति बेला 21 वर्षको थिएँ आफ्नो श्रीमान बित्ने बेला, र अहिले मेरो छोरीदेखि उनी 3 वर्ष 2.5 वर्षको थिए। त्यति बेला थाहा नपाएर नै एकल महिला बाँकेको चाहिँ हामी चाहिँ म चाहिँ अध्यक्ष भएँ त्यति बेला। हाम्रो एक मान्छे हुनुहुन्छ, टिम हुनुहुन्छ, अब केही टिमहरू त अहिले घरमै हुनुहुन्छ भन्नु पऱ्यो होइन। यस्तो बेला यो संस्थालाई एउटा सपना देखाएको थियौँ सर हामीले। जहिले भन्थे हामीले धेरै पटक चाहिँ कोठा भाडाहरू पनि पाउँदैन थियो कि तपाईँहरूलाई भन्नुपर्दा हामी त्यो अहिले लाग्छ कि हामी सुपर साइडको मान्छे होइन, हामी त्यो अलक्षिणा भनेर हामीलाई जुन संज्ञा थियो कि त्यो संज्ञालाई चिर्दै हामीले चाहिँ किन भन्दा एक हामी सशस्त्र द्वन्द्व थियो, कसरी एक आपसमा हामी चाहिँ मिलेर बस्ने हो। अर्को कुरा यो समाजले एकल महिला लाउने त्यो आलोचना भन्छ कि त्यति बेलाको लान्छना लगाउने समाज थियो। अब त्यो समाजलाई मैले रातो लुगा लाउन पाउँदैन थियो। अहिले पनि हेर्नुहुन्छ भने कई फोटामा पुरानाहरू चाहिँ हाम्रा ती इतिहासहरू छ र मैले अब कसरी त्यो रातो लुगा लगाउने होइन, म कसरी सशक्त हुने भन्ने नै हाम्रो लडाइँ थियो। र अझ हजुरसँग आज भन्छौँ सशस्त्र द्वन्द्व बिर्सिएको जस्तो हुन लाग्छ यति बेला हजुरहरूसँग। द्वन्द्वलाई अर्को पाटो आइसक्यो, किन भन्दा एउटा लिस्टिङ गरेर जाँदा पनि नाम तल रहेछ। अनि यो राष्ट्रसेवकको कहिले होला त उच्च नाम, मेरो मनमा लागेको कुरा त्यो राज्यले कहिले ओन गर्ला होइन। अनि हामीलाई चिन्ता पनि लाग्यो, अब हामीले यत्रो विरासत बनायौँ यहाँ, हाम्रो यहाँ मात्रै छैन सर, हाम्रो लुम्बिनी प्रदेशमा पनि छ हाम्रो आफ्नै अहिले केन्द्रीय कार्यालय 36 जिल्लामा हाम्रो आफ्नै यस्तै भवन बनाएको छ, जसको हाम्रो संस्थापक अध्यक्ष लिली थापा हुनुहुन्छ, अहिले आएको माननीय सदस्य हुनुहुन्छ, जसको उहाँले चाहिँ सुरुवात हामीलाई सँगसँगै यहाँसम्म जुन यो पाटो ल्याउन होइन, हामीलाई मर्न पनि नदिनु भएको भन्छ हामीले यसरी हजुरसँग भन्दाखेरि चाहिँ हामी बाँच्नु एउटा आधार र एउटा साहस पनि उहाँ लिली थापा यदि हुनुहुन्थेन भने पछि हामी राज्यसँग लडेको तपाईँहरूसँग भन्दा मैले मेरै विभागमा लडेँ होला, उहाँले आफ्नै विभागमा लड्नु होला, निजामती कर्मचारीहरू आफ्नै विभागमा लड्नु। अहिले पनि वनको आज एकजना बहिनीलाई बोलाएको थिएँ, त्यति बेला वनमा आफ्नो श्रीमान बिताउनु भएको, उहाँले चाहिँ के थाहा पाउनु भएको थियो मिना साई भन्ने, पछि चाहिँ खोलामा मारिदिएको त्यति बेला। त्यस्तो परिवारहरू पनि हामीहरूसँग हुनुहुन्छ, हामीले न्याय दिएको हेर्नु। त्यस कारणले अहिले एउटा हामीले यो कसरी हामी अगाडि जाने हजुरहरूसँग, अब हजुरहरूको हामीलाई पनि सुझाव सहयोग होइन, अब हामी पनि त्यति धेरै अनुभवी भन्छ कि हामी पीडाले त भइयो होइन, गर्दै सिक्दै त अगाडि यहाँसम्म आयो। अझ अझ यसलाई थप यसको इतिहास मर्न नदिनको लागि जस्तो धनगढीमा जानुहुन्छ भने हाम्रो आफ्नै छ सर, त्यहाँ पनि पिस ग्यालेरी, पूर्वमा जानुहुन्छ भने पिस छ, केन्द्रमा जानुहुन्छ भने हामीले एउटा ठुलो डकुमेन्ट्री गरेका छौँ। हजुरहरू आउँदा भोलि यस केन्द्रीय कार्यालय पनि आउन सक्नुहुन्छ, मैले केन्द्रीय अध्यक्ष भएको बेला भए पनि अघि पछि पनि जान सक्नुहुन्छ। त्यस कारणले गर्दा यहाँ हामीलाई एकदमै चिन्ता लाग्यो। हामी यहाँ आइरहेको बेला एकमायाजीलाई उहाँ बाहिर हुनुहुन्थ्यो, अध्यक्षज्यू आदि आउनु भएको के अरे एउटा हामी सरहरूसँग भिजिट बसौँ, जहिले मिटिङ अहिले हेर्छौँ, जहिले हामी त्यो जेन्जीको हो, हामी उहाँहरूलाई चाहिँ एकदमै किन भन्दा उहाँहरूको आमाहरूलाई पीडा छ, बुवाहरूलाई पनि पीडा छ, परिवारलाई पनि पीडा छ।
तर त्यो सँगसँगै यो इतिहास अब नमेटियोस्, उहाँहरूको इतिहास सँगसँगै चाहिँ सशस्त्र द्वन्द्वलाई पनि अब कसरी चाहिँ अगाडि हजुरहरू अब त्यस्तो मिटिङमा रहँदा यो जानुहुन्छ हजुरहरू नै त्यो मिटिङमा, मलाई लाग्छ यी कुराहरूलाई पनि उठ्नेछ। र अझै हामीले साँच्चै भनौँ भने न्याय प्राप्त गरिसकेको छैन हामीले, त्यो बाटो छुट्टै छ हेर्नुहोस् त्यहाँनिर चाहिँ भन्ने पनि भन्दै यहाँहरूलाई विशेष आज यो हाम्रो छारीमा आइदिनुभयो यसको लागि चाहिँ विशेष धन्यवाद दिँदै सबैलाई एकमुष्ट हस् धन्यवाद।